आज म तपाईलाई भन्न गइरहेको छु कुन ब्रान्डको रड वा सरिया बलियो हुन्छ भनेर। हिजो मैले भनेको थिएँ तपाईलाई घरमा लाग्ने मेटेरियलहरू कस्तो क्वालिटीको हुन्छ, कस्तो कस्तो गुण हुनुपर्छ त्यसमा घर दह्रो र सुरक्षित बनाउनुको लागि। धेरै साथीहरूले कमेन्ट गर्नुभयो रडको बारेमा, सरियाको बारेमा पनि भनिदिनुहोस्, कुन ब्रान्डको कुन कम्पनीको सरिया रड युज गर्दा चाहिँ घर दह्रो हुन्छ भनेर। हेर्नुहोस्, यसमा के हुन्छ भने रडको लागि चाहिँ तपाईँको ग्रेड हेरिन्छ हैन, त्यसको ग्रेड कति हुनुपर्छ भने 500D भन्दा कम चाहिँ हुनु भएन हैन। यो चाहिँ तपाईँको एनएस सर्टिफाइड है, एनएस सर्टिफाइड भनेको नेपाली स्ट्यान्डर्डबाट मान्यता प्राप्त हैन। तपाईँको मिनिमम कति हुनुपर्छ भने 500D को हुनुपर्छ रड हाल्दाखेरि हैन। तपाईँको जुनसुकै ब्रान्ड युज गर्नुहोस्, ABCD हैन, नेपालको सबै गुणस्तर सबै रड कम्पनीको जुन कि तपाईँको एनएस सर्टिफाइड छ त्यो सबै रड राम्रो हुन्छ है त। म यो तोकेर भन्दिनँ यो कम्पनीको राम्रो त्यो कम्पनीको राम्रो होइन, म सबै मैले हेर्ने भनेको म एउटा इन्जिनियर हो र इन्जिनियरको हिसाबले हेर्नु भने हामी चाहिँ ल्याब टेस्टमा डिपेन्ड हुन्छौँ होइन। ल्याब टेस्ट गरेर मात्रै हामीले ठिक हो कि बेठिक हो भन्न मिल्छ, हामीलाई कम्पनीदेखि ब्रान्डदेखि मतलब हुँदैन है त। अब मुख्य कुरा ध्यान दिनुपर्ने कुरा के छ भने FE 500 कुनै रड हुन्छ, कुनै भनेको FE 500D लेखेको हुन्छ होइन। अब यति भइसकेपछि तपाईँको यसको अर्थ के हो त? FE भनेको तपाईँको के हुन्छ भने फेरम हुन्छ है त। यसको टेक्निकल साइन्टिफिक नेम भने तपाईँको फेरम हुन्छ हैन। अब यो टेक्निकल कुरा हो, सिम्पली बुझ्दाखेरि यो भनेको रड फलाम हो भनेर बुझिन्छ हैन। 500 भनेको तपाईँको यो टेन्साइल स्ट्रेन्थ हुन्छ हैन। यो चाहिँ तपाईँको रडको के हो त स्ट्रेन्थ हुन्छ, बलियोपना हुन्छ। यो भनेको 415 पनि हुन्छ, 500 पनि हुन्छ, 550 पनि हुन्छ। यसरी चाहिँ यसको ग्रेडिङ बढ्दै घट्दै गएको हुन्छ हैन। तर मिनिमम हामीलाई चाहिने भनेको कति हो त FE 500। हामीले एनालाइसिस गर्दाखेरि तपाईँको FE 500D लाई नै राखेर हैन घरको स्ट्रक्चर गर्छौँ। त्यही भएर चाहिँ यो भनेको FE 500D चाहिँ हामीलाई हुनुपर्छ। डी भनेको के हो त? डी भनेको तपाईँको यसलाई भन्छौँ हामी डक्टिलिटी है त। यो भनेको डक्टिलिटी भयो। अब डक्टिलिटी एकदमै इम्पोर्टेन्ट कुरा हो। जुन रडमा डक्टिलिटी भएन त्यो रड भनेको घरको लागि एकदमै हानिकारक हुन्छ। किनभने जुन घरमा डक्टिलिटी हुँदैन त्यो घर भनेको भूकम्प आउँदाखेरि एकैचोटि के हुन्छ, क्र्यास हुनसक्छ, क्र्याक आउन सक्छ घरमा र एकैचोटि कोल्याप्स हुनसक्छ है त। त्यसो कारणले हामीलाई डक्टिलिटी हुनुपर्छ। अब डक्टिलिटी कति हुनुपर्छ त? डक्टिलिटी भनेको एनएस सर्टिफाइडद्वारा मिनिमम भनेको 16% हुनुपर्छ है त, 16% हुनुपर्छ। हाम्रो 17% भयो भने 18% भयो भने झनै राम्रो भयो होइन। तर नर्मली भनेको मिनिमम भनेको 16% हुनुपर्छ डक्टिलिटी है। अब रड चाहिँ कति हाल्ने त? म के भन्छु भने घरको स्ट्रक्चर एनालाइसिस अनुसार इन्जिनियरले दिएको अनुसार जति एउटा रड भनेको छ, जति एमएमको रड भनेको छ त्यो अनुसारले हाल्नुहोस् होइन। तपाईँ जुनसुकै ब्रान्डको कम्पनीको रड हाल्नुहोस्, सबै ओके छ है त, राम्रो छ होइन। एनएस सर्टिफाइड हुनु पर्यो। र धेरै साथीहरूले सोधिरहनु भएको थियो कति रड हाल्दा चाहिँ दह्रो हुन्छ होइन। अब के हुन्छ भने हामी डिपेन्ड हुन्छौँ घरमा चाहिने भनेको एरिया कति हो होइन, कुन पिलरमा कति एरिया रड चाहिन्छ, कति एमएम स्क्वायर रड चाहिन्छ, त्यो अनुसारले हामी डिसाइड गर्छौँ कि 8वटा 16 एमएम राख्ने कि 4 16 4 20 राख्ने कि 4 12 4 16 राख्ने, त्यो कुरा चाहिँ योबाट डिसाइड हुन्छ। ल यसरी चाहिँ हामी डिसाइड गर्छौँ रड कुन पिलरमा कति हाल्ने, कतिवटा हाल्ने होइन। र यो तपाईँले मेन्टेन गर्न सक्नुभयो एनालाइसिस अनुसारले कतिवटा रड राख्नुपर्ने, कति एमएमको रड राख्नुभयो भने तपाईँको घर एकदमै दह्रो बन्छ। यो जरुरी छैन कि कुन कम्पनीको रड हाल्दा चाहिँ है दह्रो हुन्छ भनेर, त्यसमा कुनै म्याटर गर्दैन। सबै रड राम्रो, सबै सरिया राम्रो हो। तपाईँले स्ट्रक्चर अनुसार चाहिँ रड कतिवटा हाल्नुपर्ने र कति एमएमको हाल्नुपर्ने त्यो चाहिँ पुर्याउनु पर्ने हुन्छ है त।